प्रमुख अतिथि हाम्रो पार्टीको केन्द्रीय सचिव आदरणीय नेता लीलामणि पोखरेलज्यू र त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य प्रदेश पार्टी सह इन्चार्ज अजमर काङमाङ राईज्यू, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री अहिले हाम्रो भोजपुरबाट प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू, हाम्रो जिल्ला पार्टी इन्चार्ज केन्द्रीय सदस्य नगेन्द्र राईज्यू र ड्यासमा आसीन प्रदेश कमिटीका आदरणीय नेतागण, ज्येष्ठ कम्युनिस्ट मञ्चका नेतागण र यो सम्मेलनलाई यसरी भव्यताका साथ सम्पन्न गर्नको निम्ति हाम्रो पालिकामा रहेको 6 वडाबाट पाल्नुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरूमा म आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म लाल अभिवादन व्यक्त गर्न चाहन्छु। समय हामीले तोकेको समयभन्दा हामीले ढिलो सुरु गऱ्यौँ। हामीले समयमै सुचारू गर्न सकिएन। यो हाम्रै कारणले हाम्रा प्रतिनिधि पर्यवेक्षकहरू पनि समयमा हामी यहाँ आइपुग्न सकेनौँ र हामी यो आयोजक कमिटीले पनि भनेको समयमा हामीले जति व्यवस्थापन गर्नुपर्ने यो कुराहरू व्यवस्थापन गर्न नसकेको कारणले गर्दा पनि केही समय ढिलो भयो, जसको कारणले गर्दाखेरि आज उद्घाटन सत्र सकिन लाग्दा 5 बजिसकेको छ। म धेरै कुरा गर्न चाहन्न। हाम्रा आदरणीय नेताहरू, केन्द्रीय नेताहरूले हाम्रो पार्टीको विषयमा, राष्ट्रिय राजनीति, यहाँको स्थानीय सबै विषयमा यहाँ चर्चा भइसकेको हुँदाखेरि म धेरै कुरा राख्न चाहन्न। आजको यो हाम्रो दोस्रो यो गाउँ अधिवेशन तथा खबरदारी सभामा पाल्नुहुने सबै 6 वडाका प्रतिनिधिहरू, पर्यवेक्षकहरूमा म हार्दिक धन्यवाद, यहाँहरूलाई स्वागत, यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मेलनलाई सम्पन्न गर्नको लागि, यो बन्द सत्रलाई यहाँसम्म ल्याउनको लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि म यहीँदेखि नै यहाँहरूप्रति हार्दिक आभार, धन्यवाद म व्यक्त गर्न चाहन्छु। अब यस पछाडि हामी खाजा खानेछौँ र खाजा खाइसकेपछि हामी दोस्रो सेसनमा प्रवेश गर्नेछौँ। यहाँ अगाडि नै हामीले जानकारी गराइएको छ। यहाँ हामी जति यहाँ बसदेखि आयौँ, हामी धेरैजना फर्किनेछौँ र प्रतिनिधिहरू रहेर हामी दोस्रो सेसनलाई अगाडि बढाउनेछौँ। र त्यसो भएको हुनाले अब यो खाजा खाइसकेपछि हामीले निर्वाचन समिति अथवा यहाँ निर्वाचन मण्डल हामीले तोकिसकेका छौँ, उहाँहरूलाई जानकारी गराइसकेका छौँ। दोस्रो सेसन उहाँहरूलाई हामी जिम्मा दिनेछौँ र उहाँहरूले आफ्नो विधि प्रक्रिया मार्फत नयाँ समिति निर्माण गर्ने, गठन गर्ने प्रक्रियामा उहाँहरू लाग्नुहुनेछ। त्यसलाई हामीले सहज गर्ने, त्यसलाई हामीले सहयोग गर्ने र नयाँ नेतृत्व चयन गर्नेतर्फ हामी लाग्नेछौँ। अहिले यहाँहरू टाढा टाढादेखि आउनुभएको छ, घर फर्किनको लागि हतार भइसकेको छ र त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन अब दोस्रो सेसनमा भेट्ने बाचाका साथ आफ्नो भनाइहरू अन्त्य गर्दै यो खबरदारी सभा तथा गाउँ सभा यो सम्मेलनको यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। लाल अभिवादन।